नमस्कार र विशेष गरी गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहको पक्षबाट आज त हामी तपाईहरू समक्ष केही कुराहरू राख्न गइरहेका छौँ। र सर्वप्रथम कालेबुङमा हिजोदेखि डायलिसिस युनिट सुरु भयो र जीटीए को प्रयासमा अनि पश्चिम बङ्गाल सरकारको विशेष सहयोगमा भनौँ कालेबुङमा प्रथमचोटि ऐतिहासिक एउटा घटना भनौँ, एउटा काम भयो डायलिसिस युनिटको स्थापना भएर। र राम्रो कामलाई हामीले राम्रो भन्नै पर्छ, सराहना गर्नुपर्छ र हामी एकदमै सराहना गर्छौँ। यहाँ धेरै हाम्रा जनसाधारणहरू थिए जसले डायलिसिस यहाँ कालेबुङमा नहुँदा धेरै दुःख पाइरहेका थिए। उहाँहरूले यो एउटा राम्रो अवसर पाए र अब कमसेकम उहाँहरूले यो दुःख गर्नु पर्दैन भन्ने हामीलाई पूर्ण आशा राखेका छौँ र सबैलाई जीटीए अनि सँगसँगै पश्चिम बङ्गाल सरकारलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ यो एउटा ऐतिहासिक कामको निम्ति। र हामी आशा पनि गर्छौँ र यो डायलिसिस युनिट चाहिँ एकदमै राम्रोसँग सुचारू ढङ्गमा चल्न सकोस् है, कुनै जनतालाई असुविधा नहोस् भन्ने पनि हामी कामना राख्न चाहन्छौँ। र यति भन्दा भन्दै अब हिजो जुन डायलिसिस युनिटको उद्घाटन भयो, उद्घाटन कार्यक्रम भयो, एकदमै राम्रो लाग्यो, मैले भनिहालेँ। तर उद्घाटन कार्यक्रमको वरिपरि जति त्यहाँ नाटक भयो नि, जति त्यो हिरोगिरी गर्ने काम भयो, त्यसमा हामीलाई अलिकति ठिक लागेको छैन। त्यही कारण हामी तपाईँहरू समक्ष छौँ। र जीटीएका कार्यकारी सभासद, स्वास्थ्य विभागका कार्यकारी सभासद अरुण सिङ्चीज्यू जहिले पनि कालेबुङ आउनुहुन्छ अनि कहीँ न कहीँ अनिल कपुर, हिरो फिल्मको अनिल कपुर जस्तो एक्टिङ गर्नुहुन्छ। यो अचम्म लाग्दो कुरा छ। उहाँ एउटा यस्तो पोस्टमा बसिसकेपछि उहाँलाई एक्टिङ गर्नु जरुरी छैन। तपाईँ हिरो काम गर्नुहोस्, तपाईँ आफै हिरो नै हो। तर हिरो बन्ने एक्टिङ मिडिया ल्याएर बोलाएर त्यहाँको स्टाफलाई गाली गर्ने, यसमा चाहिँ हामीलाई अलिक पचेन। एक दुईवटा कुरा हामीलाई भन्नु छ। सबभन्दा पहिला अरुण सिङ्चीज्यूलाई है, तपाईँ स्वास्थ्य विभागको भारप्राप्त सभासद हुनुहुन्छ जीटीए को है। र जीटीए एक्ट छ यहाँनिर हेर्नुहोस्, यो जीटीए एक्ट हो 2011 मा पास भएको है। यो हेर्नुहोस्, भारत सरकारको छाप लागेको, यो चाहिँ कानुन हो है, यो देशको कानुन हो। अनि यो कानुनको फर्स्टमा नै हेर्नुहोस्, फर्स्टमै सेकेन्ड प्याराग्राफमै के लेखेको छ भने उहाँले हिजो जुन नाटक गर्नुभयो नि, जसलाई हामी नौटङ्की भन्छौँ, नौटङ्की गर्नुभयो नि, त्यो नौटङ्की चाहिँ गर्नु पर्दैन। यहाँ एक्ट हेरेर तपाईँले काम गर्नुहोस्, तपाईँ हिरो हुनुहुन्छ है। र म के भन्न चाहन्छु भने सेकेन्ड प्याराग्राफमा नै लेखेको छ अब्जेक्टिभ। अब जीटीए बनाउनुको अब्जेक्टिभमा चाहिँ यहाँ के लेखेको छ भने जीटीए चाहिँ किन गठन भएको भन्दाखेरि चाहिँ अब्जेक्टिभमा लेखेको छ objective is to establish an autonomous self governing body है। जीटीए चाहिँ to administer the region so that the social, economic, infrastructural, educational, cultural and linguistic development is expedited and the ethnic identity of Gorkha established भनेको छ। हेर्नुहोस् यहाँ के भनेको छ भने यो रिजन जुन रिजनमा बनाएको छ, कुन रिजनमा भन्दा दार्जिलिङ खरसाङ कालिम्पोङको जुन चाहिँ रिजनमा बनाइएको जीटीए को मेन अब्जेक्टिभ नै हो, सेल्फ गभर्निङ बडी हो यो। र यसको मेन अब्जेक्टिभ चाहिँ हो सोसियल, इकोनोमिक र इन्फ्रास्ट्रक्चरल, एजुकेसनल, कल्चरल अनि ल्याङ्ग्वेस्टिक डेभलपमेन्ट गर्नु यो रिजनको भनेको छ। अर्थात् यो क्षेत्रको अल ओभर डेभलपमेन्टको लागि बनिएको यो जीटीए हो। अनि जीटीए एक्टकै तपाईँको सेक्सन 26 मा चाहिँ यहाँ सेक्सन 26 मा चाहिँ कुन कुन डिपार्टमेन्टहरू चाहिँ जीटीएले चलाउन सक्छ भनेर चाहिँ यहाँ पुरा लिस्ट दिएको छ। Power and function of Gorkhaland Territorial Administration chapter 2 को सेक्सन 26 मा जुन लिस्ट दिएको छ, धेरै लिस्ट छ। 57वटा डिपार्टमेन्ट चाहिँ ट्रान्सफर गरिएको छ, 57वटा लिस्ट छ। त्यो 57वटामा तपाईँको 16 नम्बरमा चाहिँ जीटीएमा के ट्रान्सफर भएको छ भने यहाँ health including public health and family welfare including hospital, dispensaries, health centre and sanatoriums, establishing nursing training school भनेर चाहिँ लेखेको छ। अर्थात् यो चाहिँ सब जीटीएमा ट्रान्सफर भएको छ। अनि तपाईँ चाहिँ जीटीएको भारप्राप्त सभासद हुनुहुन्छ। र तपाईँले हिजो जुन दुई तिनवटा त्यहाँ एक्टिङ गर्नुभयो है, एउटा एक्टिङ चाहिँ त्यहाँ उभिएर भाषण दिँदै तपाईँले ब्यानरमा देखाएर भन्नुभयो यो चाहिँ नेपाली भाषामा लेखिएको हुनुपर्थ्यो, किन लेखिएन भनेर प्रश्न गर्नुभयो। अब तपाईँ त्यो कुर्सीमा हुनुहुन्छ, तपाईँले त्यहाँ प्रश्न गर्ने भने अब काम चाहिँ कसले गर्ने भन्नुहोस्? कि तपाईँ त्यो कुर्सीबाट हट्नुहोस्, यता अपोजिसनमा आउनुहोस् या जनतामा आउनुहोस् अनि प्रश्न गर्नुहोस् र त्यो कुर्सीमा बस्नेले त्यो काम गर्नुपर्छ।
नत्र भने तपाईँले गरेको प्रश्न चाहिँ हामी जस्तो जनताले गर्नुपर्ने हो कि यो नेपाली भाषामा लेखिनु पर्थ्यो, किन लेखिएन भनेर। अनि तपाईँले चाहिँ एउटा नोटिफिकेसन निकाल्नुपर्ने हो। नोटिफिकेसन निकालेर अब हरेक कुराको चाहिँ नेपालीमा लेखिनुपर्छ भनेर चाहिँ तपाईँले नोटिफिकेसन निकाल्नुपर्ने। अनि तपाईँ किन एक्टिङ गर्नुहुन्छ है? एक नम्बर एक्टिङ तपाईँको त्यो देखियो। दुई नम्बर एक्टिङ तपाईँको त्यहाँ तपाईँ एमआरआई के अरे डिपार्टमेन्टतिर जानुभयो, अनि यहाँ नेपाली भाषामा बोल्नेहरू काम गर्ने किन छैन है? नेपालीमा एकाउन्टेन्ट धरी यो एजेन्सीले किन बाहिरको अनेपालीहरू ल्याएर राख्यो भनेर तपाईँले त्यहाँ भन्नुभयो। अरे तपाईँ सभासद हुनुहुन्छ, तपाईँको हातमा पावर छ, तपाईँले त्यो नाटक गर्नु पर्दैन नि। तपाईँले त्यो नाटक गर्नुभन्दा एउटा नोटिफिकेसन बनाउनुहोस् न त, होइन? यहाँनिरको कामहरू चाहिँ जिटिए बनाएको, जिटिएमै भनेको छ त सेकेन्ड प्याराग्राफमै कि यो जिटिए बनाएकै यहाँको रिजनको डेभलपमेन्टको लागि हो, अनि यहाँको रिजनकै मान्छेले पाउनुपर्छ प्रायोरिटी भनेर चाहिँ तपाईँले एउटा नोटिफिकेसन खोइ निकाल्नु भएको। अनि त्यहाँ भाषणमा पनि तपाईँले भन्नुभयो कि यो एउटा नयाँ एपोइन्टमेन्ट सुरु हुँदैछ, त्यो एपोइन्टमेन्टमा लोकलले पाउनुपर्छ प्रायोरिटी, यहाँ कुनै नेपोटिजम हुनु हुँदैन, भाइबन्दी हुनु हुँदैन, लोकलले पाउनुपर्छ बाहिरकोले भन्दा भनेर प्रायोरिटी भन्नुभयो। अरे तपाईँले भाषणमा भनेर हुन्छ, तपाईँले नोटिफिकेसन निकालेको खोइ? नोटिफिकेसन निकाल्नुहोस् लोकलले पाउनुपर्छ भनेर, तपाईँ त्यसै हिरो हो भइहाल्छ। तपाईँले नाटक गर्नु पर्दैन, म हिरो भनेर क्यामेरा ल्याएर मिडिया ल्याएर खिच्नु पर्दैन। र यहाँनिर जनतालाई ढाँट्ने काम नगर्नुहोस् है। यो के भन्छ, हिपोक्रेसी भन्छ यसलाई क्या, यसलाई। अनि नेपालीमा ट्रान्सलेट गऱ्यो भने चाहिँ पाखण्डी भन्छ, पाखण्डी क्या, देखावटी काम गर्ने, मनमा चाहिँ छैन। अनि तपाईँ मुखले चाहिँ अर्कै बोल्ने, मनले चाहिँ अर्कै काम गर्ने, यस्तो नगर्नुहोस् है। अब अर्को तपाईँ हेर्नुहोस्, तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको हो कि यो नर्सिङ ट्रेनिङ स्कुल, मैले भने नि यहाँनिर नर्सिङ हामी माग गर्छौँ भनेर, कसलाई माग गर्नुहुन्छ? तपाईँ नै दिने जग्गामा तपाईँ बस्नु भएको छ, तपाईँ माग गर्नुहुन्छ। तपाईँ हिरो बन्नु चाहनुहुन्छ भने नि एउटा नोटिफिकेसन निकाल्नुहोस् कि अबदेखि नर्सिङ ट्रेनिङ स्कुलमा एडमिसन पाउनुलाई एउटा क्राइटेरिया हुनुपर्छ कि क्लास 10 सम्म चाहिँ फर्स्ट ल्याङ्ग्वेज होस् या सेकेन्ड ल्याङ्ग्वेज, उसले नेपाली पढेकै हुनुपर्छ र मात्रै पाउँछ भनेर चाहिँ तपाईँले एउटा नोटिफिकेसन निकाल्नु भयो भने नि तपाईँलाई हामी हिरो बनाउँछौँ, तपाईँलाई हामी काँधमा बोकेर हिँड्छौँ। तपाईँले एक्टिङ गर्नु पर्दैन, हिरो काम गर्नुहोस्, तपाईँ हिरो हुन्छ। तर यहाँनिर के हो, तपाईँ त्यो चौकीमा बसेर त्यो पेनको एउटा निबमा तपाईँको त्यति ताकत छ, त्यो नचलाएर चाहिँ तपाईँ यहाँ आएर मिडियालाई लिएर मान्छेलाई गाली गरेर, दोकानमा गएर, कार्यालयमा गएर स्टाफहरूलाई धम्क्याएर के गर्नु खोज्नु भएको, हिरोगिरी देखाउनु भएको? त्यो चाहिँ कृपया नगर्नुहोस् होइन। यो तपाईँलाई लाग्छ होला यो जनतालाई जे गर्दा पनि हुन्छ, नाटक देखाउँदाखेरि यिनीहरूले पत्याइहाल्छ, पत्याउँदैन। त्यस्तो जनता लठुवा जनता छैन। तपाईँले यस्तो नाटकहरूको कुरा चाहिँ अब नगर्नुहोस् र यदि हिरो नै बन्नुहुन्छ भने मैले भने तपाईँहरू काम गर्नुहोस्। यो अहिलेको भनेको दुई तिनवटा नोटिफिकेसन निकाल्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, सिक्किमको मुख्यमन्त्रीले मुखले बोल्यो अनि काम पनि गर्यो, नोटिफिकेसन पनि निकालिसक्यो त। तपाईँले निकाल्नुहोस् न कि तपाईँले त्यहाँ गएर एजेन्सीलाई फोन गरेर धम्क्याएर म भरे बात गर्छु भनेर भन्नुभयो, के बात गर्नुभयो भरे? आज भन्नुहोस् हामीलाई। तपाईँले भन्नुभयो एजेन्सीको कोनि कोसँग त्यहाँ बात गरेर त्यहाँ देखाउनु भयो एकदम क्यामेरामा, म भरे बात गर्छु, के बात गर्नुभयो? त्यो अघि मिडियामा चाहिँ मैले भनेको कि त्यो चाहिँ मेरो नौटङ्की मात्रै थियो, तिमीहरूले माइन्ड नगर्नु ल, त्यही त भन्यो होला होइन। अनि त्यस्तो भन्नुलाई किन तपाईँ क्यामेरा लिएर घुम्नुहुन्छ, मिडिया लिएर घुम्नुहुन्छ? तपाईँले भन्नु पर्दैन, तपाईँले नोटिफिकेसन निकाल्नुहोस्। कुनै पनि एजेन्सीले यहाँ काम लाउँदाखेरि अथवा रिक्रुटमेन्ट गर्दाखेरि फर्स्ट प्रायोरिटी चाहिँ यहाँकोलाई दिनुपर्छ अनि नेपाली भाषा चाहिँ उसले क्लास 10 सम्म चाहिँ पढेको हुनुपर्छ भनेर एउटा नोटिफिकेसन निकाल्नुहोस् त, हामी तपाईँलाई थपडी मार्छौँ भन्दैछु त, हामी तपाईँलाई हिरो बनाउँछौँ। तर राजनीति नगर्नुहोस्। स्वास्थ्य भनेको चाहिँ एकदमै प्राइमेरी कुरा हो होइन। हेल्थ भन्ने कुरा, एजुकेसन भन्ने कुरा यो एकदमै प्राइमेरी कुराहरू हो। यो चाहिँ सरकारले गर्नुपर्ने नितान्त प्राइमेरी कुरा हो। अनि हेल्थमा, एजुकेसनमा राजनीति चाहिँ राम्रो देखिँदैन, अनि नौटङ्की पनि राम्रो देखिँदैन। हिपोक्रेसी भन्छ, मुखले अर्कै भित्र चाहिँ अर्कै, नेपालीमा मैले भने पाखण्डीपन भन्छ। त्यस्तो चाहिँ कृपया नगर्नुहोस्। तपाईँलाई लाग्छ जनता एकदम बुझ्नेछ, ए जनतालाई जे गर्दा पनि हुन्छ, जनताले बुझ्दैन भनेर नसोच्नुहोस्, जनता बुझ्नेछन्। र यही कुरा चाहिँ तपाईँलाई भन्न चाहन्छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।